यो सेतो टी सर्ट लाउने क्या हँसाइदिएर क्या भर्खरै दाइ अलिकति, तर किनभने म ध्यान भएर दामी चिज दिएँ, म देखाउँ कि नदेखाउँ? ल अनि भर्खर बनाएको जस्तो छ।
हेलो नमस्ते नमस्ते नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ एकेएस भ्लग्स है त। अनि के छ अलिअलि हजुरहरूको कमेन्ट गर्न नबिर्सनु होला। अनि अगाडिको भ्लग हेर्नुभयो कि भएन तपाईँहरूले? उता रानी झुला झरना अनि हाम्रो मालविकेश्वर मन्दिरमा सानोतिनो भ्रमणको भ्लग हालेको थिएँ है। त्यो दिन चाहिँ अब अति नै भएको थियो क्या, कमेडी नै भयो क्या। किन भन्नुहुन्छ भने के के भने के के भने क्या, अब कहाँ जानुपर्ने मान्छे कहाँ बोले के बोल्या कस्तो बोल्या टाइपको भइदिएर क्या, हेर्नु न। त्यस ठिकै छ होइन। अनि कमेन्ट गर्नु के कस्तो लाग्यो। अनि आज चाहिँ हेर्नु न बाटो खाली छ, शनिबारको दिन है। अनि अर्को समस्या आइलागिरहेको छ, हेर्नु न। के भन्नुहुन्छ भने पेट्रोलको भाउ बढ्यो, 200 भइहाल्छ यार, टेन्सन लाग्दो हो। के गर्नु, इरान र अमेरिकाको युद्धले गर्दाखेरि नि समस्या आइलागेको छ। हामी चाहिँ अहिले नागपोखरी आइपुग्यौँ। आज चाहिँ चिल आउट भ्लग है, के हो भन्नुहुन्छ भने घरमा बस्न चाहिँ होला है। बुढीको स्कुलमा प्रोग्राम छ, बुढी स्कुलमा गएको छ, उता बोलाएको थिएँ मलाई, जान मन लागेन। अनि यसो यता यसो डुल्न भनेर निस्क्यो, मलाई झ्याउ लाग्यो घरमा बस्दाखेरि चाहिँ के गरौँ के गरौँ भयो, त्यही भएर चाहिँ म चाहिँ डुल्न निस्केको। घरमा बसी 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 नुहाइ धुवाइ फ्रेस भएँ, खानासाना खाएँ। अनि बुढीलाई स्कुल पुऱ्याएर चाहिँ म चाहिँ घरमा बसेर यसो एकैछिन टाक्क टुक्क ट्याक्क टुक्क काम गरे जस्तो गरेँ घरमा। अनि त्यसपछि चाहिँ म चाहिँ निस्केको झ्याउ लगाएर। अनि तैपनि शनिबार भए पनि चलपल त छ है मजाको, हेर्नु है, यतिको चलपल त भएको भन्ने के के हो। अनि पन्जा पनि किन्नुपर्ने छ क्या मेन त। हात हेर्नु न डढेर कालै भएको छ भने झन् दाहिने हात त आमा हो, हेर्नु न डढेर कालो छ क्या। यो हात पनि, यो त झनै कालो छ भने तपाईँको, त्यो त कालो छँदैछ अभियसली। कन्सा गोरो मान्छे हो र भन्नु होला नि, ठिक ठिकै त गोरो त हो नि, धेरै गोरो नभए पनि ठिक ठिकै गोरो त हो नि हजुर। आमा नि रोलर बुस फेरिदिएको दामी भएको छ क्या। अस्ति नै फ्रेन्ड बेल त फेरिहालेँ, अझ अस्ति रोलर बुस पनि फेरिदिएको थिएँ क्या, फेरि दामी हुट अझ यहाँबाट गएर ल सिसो हानिदिउँ अनि टक्क लाएर घुमौँ। कहीँ जाने प्लान त थियो होइन, तर त्यस्तै भयो, त्यस्तै भयो हजुर, त्यस्तै भयो। त्यही भएर चाहिँ म एक्लै भए पनि यसो रिफ्रेस हुनलाई पनि निस्केको भनौँ न। ग्लोभ्स पनि किन्नु छ अनि रिफ्रेस पनि हुन्छु भनेर निस्केको। झ्याउ लाएर अति, अनि के गर्ने के गर्ने टाइपको। अनि यो रोड गेटमा आइपुग्यो। पार्क चाहिँ कहाँ गर्ने भन्ने कुरो हो होइन। जेब्रा क्रसिङमा हुनेलाई जान दिनुपर्छ। शनिबार हेर्न आज मान्छे मारामार छ त यार, मारामार छ त, मारामार। साधन कहाँ पार्क गर्ने, पार्क कहाँ गर्ने भन्ने कुरो क्या, फेरि अर्को समस्या त्यो छ क्या। आउन त आयो तर साधन चाहिँ कहाँ पार्क गर्ने त्यहाँ के अरे तीमा पनि राख्न भ्याएन। आमामा कस्तो कुरा दाजु, त्यसो नकुदाइ छिमेकीको बच्चा तर्सिनु गऱ्यो, सुइँ आइदिएर छेउबाट डरै लाग्दो। वान वे हो न चाहिँ वान वे चार पाङ्ग्रे सवारी साधन भन्दा, तर म नजाने अहिलेसम्म गएकै छैन त्यो बाटोबाट होइन। वान वे भन्ने हामी नगएको ठाउँबाट जाँदैनौँ, किट जाने यताबाट जान्छु, आफूलाई थाहा भएको यहीँ छैन, यहाँबाट नि छ त। बाटो त कति छ कति छ क्या बसन्तपुरमा। आफू हिँड्न चाहिँ जान्नु पऱ्यो, हिँड्न चाहिँ बाटो चाहिँ वालछ्यालै छ ल, हो कि होइन है? ल होइन, वान वेबाट त्यताबाट आयो भने हुन्थ्यो, तर थाहा थिएन यार त्यो वान वे भए पनि त्यस्तो खालको वान वे हो भनेर होइन। दामी देख्छु है यो भिजन नाइन्टिजको पालामा हिँडे जस्तो क्या। उता पार्क गर्न दिएर रहेछ, म त यतै गएर गइदिन्छु ल, के भन्दा अब गाडी पार्क गर्छु मैले, पहिला गर्ने त उता पार्क गर्ने गरे हो होइन, यहाँ गर्थेँ क्या मैले चाहिँ पार्क, तर पाउँछु कि नपाउने हो क्या। नो पार्किङ भनेको छैन गरेर रहेछ ब्रदरले। यहाँ चाहिँ यहाँ एकैछिन राखेर गइदिउँ होइन, यहाँ त नो पार्क त भनेको छैन, त्यही पनि एकैछिन।
ल हामी चाहिँ बबल स्टिक खाने ठाउँमा आइपुग्यो। बबल स्टिक सिस्टर मलाई एउटा बबल टी बनाइदिनु, चक्लेट फ्लेभरको क्या। यहाँ पहिला पनि आउँथ्यो क्या म। दामी साथी लास्ट होला है त्यहाँ अहिले मान्छे त प्याकम प्याक छ नि। यहाँ चाहिँ बल बनाइदिन्छ ल हाम्रो सिस्टरले। पहिला नि आउँथ्यो वाइफ र म पहिला पनि खान्थेँ क्या यहाँ। चाहिँ मेसिनहरू बल बल है, बल दामी बनाइदियो है। बल टीको साथमा है आइपुग्यो बसन्तपुर। दामी छ नि त बसन्तपुरको भ्यू है यो चाहिँ। एक राउन्ड भ्यू। यहाँ चाहिँ यस्तो खैहरूले किन्नु आउँछ पेन्डेन्टहरू हो, दामी दामी पेन्डेन्टहरू चाहिँ हुन्छ। म पहिला ठमेलमा काम गरेर नि यस्तै दामी दामी लाग्थ्यो, तर देखिरहेपछि यस्तो कुरा खासै बाल पनि लाग्दैन। सब त्यही छ नि त, होइन त? एकछिन बल बच्चा धुन चाहिँ मिठो लाग्छ। तपाईँहरूलाई याद छ यो ठाउँ? लास्ट टाइम ओली सरकार, ओलीजीको सरकार हुने टाइमको हो। खुकुरी हेर्नु न, काटिदिन्छु नि फेरि हो। दामी छैन खुकुरी। मासरी हेर्नु न, चक्लेटमा लिँदा क्या बल चाहिँ दामी हो। अझ कति पछि म एक्लै हिँडेँ यार। नभए कि साथीभाइ कि बुढी हुन्थ्यो होइन, कोही न कोही सँगै सँगै घुमिरहेको हुन्थ्यो। आज म फर्स्ट टाइम एक्लै। तपाईँहरू यो ठाउँभित्र पनि घुम्न आउनु सक्नुहुन्छ है। लगभग खै 50 कि 100 रुपियाँ टिकट लिएको थियो। ठ्याक्कै यहाँबाट यस्तोभित्र यो यस्तो बल छ यहाँभित्र नि, अनि यहाँबाट घुमेर यो घुम्न पाउँछ, अनि यो भित्र नि घुम्न पाउँछ तपाईँहरू। यो त्यहाँबाट निस्किँदाखेरि चाहिँ दामी दामी छ है। यहाँ पनि तपाईँको स्कुल थियो भक्का। यहाँ आयो मलाई ओलीजीको लास्ट टाइम जस्तो भिडियो मैले ट्याकल भएको बनाएको थिएँ नि, त्यही याद आउँछ क्या। ठ्याक्कै इन्द्र जात्रा थियो यहाँनिर टक्क लाएर भइरहेको थियो जात्राको तयारी होइन। यो सेतो टी सर्ट लगाउनुले क्या हँसाइदियो क्या भर्खर दाइ अलिकति, तर किनभने म झ्याप भएर त्यो बुढो बाबु गिटी चाटिदिरहेको छ क्या हेर्नु, हेर्नु बुढो बाबु गिटी चाटिदिरहेको छ क्या। आएर क्या ए यो पनि त रिपेयर पो हुँदो रहेछ नि त ल। हेर्नु ल, यो कुमारी बस्ने घर, कुमारी घर भन्छ क्या अरे, यो पनि रिपेयरिङ चलिरहेको रहेछ। सब दामी हुने भएर हो। भयो दामी रहेछ। यो चाहिँ के हो थाहा भएन, थाहा हुनेले कमेन्ट गरिदिनु होला होइन। तर नयाँ कन्स्ट्रक्सन पनि पहिला हेरेको नि राम्रो छ नि होइन, हेर्नु it looks sir dead and पारामा। जापानिज हो क्या अरे, कस्तो क्युट देखायो, सिधै दाग लाग्ला जस्तो क्या हेर्नु। होइन होइन, मैले भनेको थिएँ भन्नुहुन्छ है। हो कि होइन? झन् ज्याकेट ओ ह्याट झऱ्यो, ह्याट झऱ्यो, ह्याट झऱ्यो, ह्याट झऱ्यो, म्याडमको ह्याट झऱ्यो। क्यामेरा हेर्नु न, खतरा रहेछ त्यसको, दामी रहेछ क्यामेरा नि। क्यामेरा चाहिँ छोडेर जा भन्नुपर्छ जस्तो छ। के के हो, क्यामेरा चाहिँ छोडेर जा भन्नुपर्छ जस्तो छ। बसेर अलि भएन, फ्ल्यास फ्ल्यास दिउँसो अनि फ्ल्यास हान्ने हो नि त। ओइ परी जलपरी रहेछ नि त। यहाँ बसेर खिचिरहेको थिएँ अब चाहिँ हेर्नु त, दामी ठिक छ, ठिक छ। ऊ त्यहाँ खिचिरहेको आफ्नै हो कि सब, कसैलाई कसैको मतलब छैन। हामी पनि यसरी घुम्न जाने ठाउँ हुनुपर्ने कि हामीभन्दा नि गरिब कन्ट्री होस् तर अलि विकसित कन्ट्री भइदियो होइन, चक्का लगाएर घुम्न जाँदा हाम्रो पनि बब्बाल मजा आउँथ्यो होला।
कमेन्ट गर्नु सबैहरूले, हो कि होइन? मलाई त्यस्तो लाग्छ है, होइन? मजा नै आउँछ। यिनीहरू अहिले घुम्न आएको त्यस्तै पनि उनीहरू विकसित कन्ट्री छ, तर उनीहरूभन्दा गरिब छ, तर करेन्सी उनीहरूको भन्दा हाई छ, होइन? ठिक छ, तर खतरा चाहिँ नजाने, कसैको गुलामी नगरे जस्तो। यो पो रहेछ त जलपरी त यार, हेर्नु, यो पो रहेछ जलपरी त, त्यहाँ चाहिँ बवाल रहेछ। यो त नयाँ लेख्छ यार, बाह्र होइन? कस्तो देखाएको छ कमेन्ट गर्नु गाइस। फ्रन्टबाट क्यामेरा यस्तो गरेर भ्लग गर्न त लाज पो लाग्दो रहेछ यार, तर कसम भने पछाडि दुईजना बसेको छ, अगाडि यस्तो छ। एकछिन बसेर खाएँ, दामी भ्यू ल, टक्क फोटोको लागि एकैछिन यहाँ बसी होइन, आनन्द रिफ्रेस भयो, आनन्दले चिल आउट पारामा बसेँ। अब चाहिँ निस्किन्छु ल, होइन, दामी छ नि त। सामानहरू चाहिँ नेपालीहरूले बनाउनु चाहिँ जाने भने चाहिँ कसम भने अरूको देशमा यस्तो किन हुँदैन है? यहाँबाट अब अगाडि जान्छु। अझ घाँटी पनि दुखिरह, तर चिसोहरू खाइदिरह, गाह्रो चाहिँ नहोस्। लस्सी खानु मन लागेको छ, अब यहाँबाट म लस्सी खान जान्छु फेरि। लस्सी खाने टक्क लाएर, अनि ग्लोभ्स पनि किन्नु छ, मेन कुरा ग्लोभ्स। आइपुगेँ। के भन्छ यो थाहा भएन, आउनु चाहिँ आइपुगेँ ल। ओ, सबजना हेर्नु न त्यो टक्क लाएर आफ्नो दुनियाँ छ नि, लाज के को बाबा, लजाउनु पर्दै पर्दैन क्या, होइन? सबै आफ्नो दुनियाँमा आफ्नो तरिकाले गरिरहेको छ। खैरेहरू यसरी आउँछ, यसरी खिच्छ, नेपालीहरू त्यहाँ, होइन? यसरी टक्क लगाएर भिडियोहरू खिचिरहेको हुन्छ, मेरो भिडियो बनाइदियो भनेर। पहिला पहिला चाहिँ यहाँनिर शनिबार भयो भने बिहान बिहानै चाहिँ आउँथेँ क्या म, किन भन्दा बिहान बिहानै चाहिँ सामानहरू बेच्न राखेको हुन्थ्यो। आमामा, सरी, म यो कुराहरू फेरि अन the spot stop गरेँ। म दामी चिज देखाएँ गाइस, दामी चिज देखेँ, म देखाउँ कि नदेखाउँ? ओ बाबा, टोटलेट बनाइरहेको छ क्या। ल, अनि भर्खर बनाएको जस्तो छ। दामी बनाएर छ नि त ल। हँ? बवाल बनाएको। टक्कै दाइले छिर्तिर यहाँ टक्क लगाएर यसरी हेर्ने होइन, अनि यस्तो गर्ने, अनि यहाँ गएर टक्क लगाएर यसरी हेर्ने क्या। सेम भयो नि त यहाँ र यहाँ है। बवाल बनायो तर कसम भने एकैचोटि दुईटा भ्यू हेरेँ क्या मैले। ल, एउटा यो भ्यू भयो होइन, एउटा यो भ्यू भयो क्या है, दुईटा भ्यू क्या। आर्टिस्ट चाहिँ बवाल हो अझै, ब्रदर रहेछ आर्टिस्ट चाहिँ। ल, फेरि त्यहाँ कहाँनिर के पुग्यो न भनेर ब्रदर रहेछ आर्टिस्ट चाहिँ। खतरा बनायो तर यत्रो बोर्डमा होइन। आज चाहिँ हाम्रो अर्को ब्रदर पनि यहाँ पनि बनाउँदै हुनुहुन्छ। ब्रदरले पनि ट्याक्क लगाएर मन्दिरै बनाइरहेको बनाउनु चाहिँ। मेरोबाट नदेखेँ नि, ठ्याक्क आर्टै गर्छ यहाँ नि, दामी क्या ल। आर्टिस्ट पनि नेपाली नै रहेछ नि त, बवाल दामी भयो। ठ्याक्कै हेर्नु त, यो र त्यो हेर्दा फरक छुट्यो त छैन नि, दामी बनायो। कला, कला जे गर्छ कलाले गर्छ, बवाल। कता हो यो प्लास्टिकहरू चाहिँ नकोर्ने, यहाँ खाएपछि फाल्नु पऱ्यो नि त होइन। यहाँबाट दर्शन गऱ्यो, भित्र नजाने। यहाँबाट टक्क लगाएर लस्सी खान जाने, घाँटी ख्यास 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 गरेर, तर लस्सी खान गइदिने। ल, एक फेरि यहाँको दृश्य हेर्नुहोस्। पन्जा यता किन्नु पर्ने त हो, हेर्छु पहिला म खोज्छु मलाई मन पर्ने। मैले त्यस्तो फेरि महँगोवाला पनि किन्नु खोजेँ होइन, त्यो कालोवाला पातलोवाला हुन्छ क्या, सहज सजिलो ख्वात्त लायो होइन, हरायो नि मतलब नहुने टाइपको क्या, त्यस्तोवाला खोजिरहेको क्या मैले। ग्लोभ्स चाहिँ खोज्न चाहिँ अब हेरौँ भेट्छ कि भेट्दैन भन्ने कुरो। ग्लोभ्सहरू देख्न देखिरहेको छ, तर मैले भनेको चाहिँ ग्लोभ्सै देखाएको छैन। यहाँ छ, यहाँ सोध्छु, म यहाँ सोध्छु यता। दाइ, त्यो पातलोवाला ग्लोभ्स छ यस्तोमा,
यस्तोमा पातलोवालामा कति जाने होला यो? होइन, त्यस्तो भने अब सस्तोवाला हुन्छ नि त। यस्तो यो कति जाने? 100 जाने नि। यस्तोवाला चाहिँ खोजेको क्या मैले नि। दामी चाहिँ यो बवाल चाहिँ कति भन्नु मारे दाइ यो? 550 कसम दामी चाहिँ दामी रहेछ। लामो समय टिक्छ होला टिक्न चाहिँ, तर म चाहिँ अहिले यही लिन्छु, यही लिने होइन। हरायो क्या मेरो यो भयो, यो चाहिँ हराए पनि ममा नि मतलब पनि लाग्दैन क्या, त्यस्तो खालको छ क्या, त्यही भएर। तर यो पनि मन चाहिँ पऱ्यो है, यो पनि दामी छ। मैले चाहिँ यो वाला लिएँ होइन, त्यो महँगोवाला लिएन। पछि महँगोवाला लिएर नि के गर्नु, यो हरायो भने टेन्सन हुन्छ, मेरोवाला पन्जा हरा हराइ गर्छ फेरि। त्यो मैले देखाएको नि दामी क्वालिटी चाहिँ दामी थियो, लाउँदाखेरि त्यो लगाएको जस्तै फिलै नहुने खालको थियो, तर हरा हराइ गर्छ, 100 रुपियाँको काम चलाउँछ होइन, आफूलाई काम चले भइहाल्यो नि। के हो किरिङ होइन त, ल किरिङ चाहियो भने आउनै, दामी रहेछ किरिङहरू चाहिँ, खतरा खतरा रहेछ। यो चाहिँ बवाल लाग्यो मलाई, सही रहेछ किरिङहरू चाहिँ। खासै त पन्जा नि किन्नुपर्ने थियो, त्यही भएर नि आएको हो क्या म यहाँ। अन्त ल कति पछि आएको हो, यसरी भन्न आउँछ क्या त्यो तन्ना सन्ना केही चाहिन्छ भने भन्नु, तन्ना सन्ना चाहिन्छ भने भन्नु है भन्नु। अब यस्तो मेरो पछाडिको सुड्डी हेर्नु, यस्तो सुड्डीहरू नि यस्तो सेक्सी भएर हिँड्छ। जमाना के भएको, म बुढो भयो कि जमाना तन्नेरी भएको? के हो, म बुढो भयो कि जमाना तन्नेरी भएको? चाहिएको कुरा चाहिँ भेट्दैन आफूले खोजेको। मैले खोजेको चिज चाहिँ भेट्नु पऱ्यो नि त, के हो? आज मेरो दिन बवाल भयो यार, एक्लै। म लगभग असन इन्द्रचोक आइपुगेँ टक्क लाएर। यहाँबाट चाहिँ यहाँ माथि देउता चाहिँ यहाँ माथि हुनुहुन्छ, देउता चाहिँ यहाँ माथि हुनुहुन्छ, सोचिदिरहेको सिस्टर मसँग। म चाहिँ लस्सी खानु, देउता चाहिँ यहाँ हुनुहुन्छ, लस्सी खान ठाउँ चाहिँ यहाँ। अब लस्सी खान जाने टक्क लाएर दामी तरिका चाहिँ लस्सी एउटा खाइदिने। अनि हामी वाकिङ भनेर मैले स्कुटर त्यहाँ राखेको छु, के भयो भने त्यो सहन हुन्छ। लस्सी खाने ठाउँमा त प्याक छ यार, अन्त ओहो मान्छे त लस्सी खाने ठाउँमा भिड छ त। ए ठुलो खाइदिउँ, ठुलो 110 ठुलो सानो सानो दादा मलाई एउटा ठुलो ठुलो ए ल
यता दाइहरूलाई सानो ठुलो दादा दादा मलाई
एउटा ठुलो लिइदियो क्या होइन, एउटा ठुलो खायो टक्कै यहाँ बसेर खाऊँ।
डिफ्रेन्ट हो। पर्फेक्ट दाइ।
हो दामी छ यहाँको लस्सी चाहिँ, नाकामा लाग्यो क्या। के अरे पुस्किने अन्त दामी छ तर। त्यो हालेपछि बवाल हुन्छ। Welcome back. Back. Lassi दामी छ नि त देखेर कस्तो प्याक हुन्छ, रमाइलो छ, लास्ट प्याक हुन्छ क्या यो ठाउँ। मलाई दाइले लिएर आएको थियो एकचोटि यो ठाउँमा, त्यसपछि तिन चार म चार भर्खर भर्खर हाँडीको आउने बेला दाइले लिएर आएको थियो क्या घुमाउँदाखेरि, दामी लाग्यो। जुङ्गाभरि लस्सी लस्सी मात्रै रहेछ, तर दामी दामी छ है लस्सी। तपाईँहरू पनि आएर खान सक्नु, इन्द्रचोकको ठ्याक्क यो स्पोर्टबाट यहाँभित्र है ठ्याक्क जाने चाहिँ यता रोड क्रस गरियो यता। अब बाइक त अब उता अगाडि राखेको छ, अब अगाडि पनि जानु पऱ्यो त है। ल एक्लै कस्तो त असनको टक्क लाएर है यहाँबाट राइट जाने। मलाई उली उली भयो यार, बबल टी पनि खायो, अनि फेरि दुई तिन थरी म पनि थिएँ, अब बबल टी पनि खायो, लस्सी पनि खायो, त्यही भएर यस्तो भएको। छोरी मान्छेको यस्तो हुन्छ क्या सेल होइन, मान्छे किरा जस्तो रहेछ। छोरा मान्छेको यो ठाउँमा छोरा मान्छेको भयो भने कपडै हुँदैन, यस्तो चाहिँ सेलै हुँदैन क्या छोरा मान्छेको त। रेगुलर एउटै ड्रेस मात्रै हुन्छ, खासै ड्रेसै हुँदैन।
होइन। तर धेरै कपडा नभएको पनि ठिकै हो, धेरै पैसा नै खर्च हुन्छ। के लाउँ के लाउँ, कहीँ जानु पऱ्यो नि, के लाउँ के लाउँ के लाउँ के लाउँ लाग्दो, टेन्सन लाग्दो हुन्छ। बरु एउटै कपडा भयो ठिक छ क्या, जे लगाइदिनु भयो जस्तो लगाइदिनु भयो जहाँ हिँड्नु भयो। हजुर हजुर बोलाएको हेर्नु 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 होइन, सामान बेच्नुको आइडिया फरक छ क्या, मार्केटिङ नै डिफ्रेन्ट भएको छ। तपाईँलाई चाहिँ के कुराहरू कस्तो लाग्छ? मलाई जस्तो लाग्छ मार्केटिङ नै डिफ्रेन्ट भएको छ। ल आज चाहिँ मसँग तपाईँहरूको पनि भ्लग भयो, बिस्तारै आनन्दले चिलमा हेर्नु है। ल लगभग लगभग साधन राखेको ठाउँ पनि आइपुग्नु आइपुग्नु लाग्यो। आज धेरै नहिँड्नु, यति हेर्दै थाल्छ अनि के हिँड्नु भने यो भित्र राखेको है पार्किङ चाहिँ। रिफ्रेस भयो। त्यो उयसले पेट खराब गरे मेरो साँच्ची भन्नु, बबल टीले, चक्लेटी बबल टी खाएको पेट खराब गरे जस्तो भयो। झन् लस्सी खायो, लस्सी खाए जस्तो उलिक उलिक जस्तो भयो, हजुर उलिक उलिक जस्तो भयो। क्यार्ने होला। अब फेरि के खानु मन लाग्छ नि, खिचुवा भन्नु भने त्यो के अरे सोडा पानी, सोडा पानी खानु मन लाग्छ होला। जहाँबाट स्टार्ट गरेको थिएँ म त्यहीँ आइपुगेँ, मैले साइड साधन राखेको ठाउँमै आइपुगेँ। ड्याडे ल यहाँ राखेको